हेलो हेलो सम्पूर्णमा नमस्कार। मेरो नाम हो महादेव धमला। मेरो काम हो सिक्ने र सिकाउने। आज चाहिँ तपाईँलाई आलु चिप्स बनाउन गइरहेका छौँ। आलु चिप्स बनाउनका लागि सबैभन्दा पहिला चाहिँ हामीले 5 केजी आलु ल्याउँछौँ र 5 केजी आलु ल्याइसकेपछि त्यसलाई चाहिँ एकछिन सफा गर्छौँ र त्यसलाई चाहिँ मजाले सबै साथीहरू मिलेर छिल्छौँ। र यसलाई छिलिसकेपछि हामी चाहिँ तपाईँहरूलाई चाहिँ के के गर्छौँ सबै प्रोसेसिङहरू पनि देखाउनेछौँ र यो भिडियो कस्तो लाग्छ तपाईँहरू हेर्नुहोला र माया पनि गर्नुहोला र साथीहरूलाई सेयर सब्सक्राइब पनि गर्नुहोला है त। अब यसको लागि चाहिँ हामी सबैभन्दा पहिला चाहिँ यसलाई सबै मिलेर चाहिँ छिलेर भ्याउँछौँ। छिलेर भ्याउन लागिसकेका छौँ र अब यसलाई चाहिँ छिलेर भ्याए पनि अब यसलाई चाहिँ हामी सफा गर्छौँ। छिलेको सबै आलुलाई सफा गर्छौँ र त्यसमा भएका फोहोरहरूलाई फाल्छौँ र त्यसलाई फालिसकेपछि र लग्छौँ। लगिसकेपछि सबैले मिलेर चाहिँ काटेर पनि भ्यायौँ है त। यो काटेर भ्याउँदा बित्तिकै यसलाई चाहिँ पानीमा हालिहाल्नुपर्छ, नत्र चाहिँ कालो कालो धब्बाहरू देखा पर्छन् र कालो हुन्छ। त्यसलाई चाहिँ पानीमा हालेर चाहिँ यसमा सेतो खालको एउटा लिक्विड आउँछ, त्यसलाई चाहिँ सफा गरेर चाहिँ फाल्नुपर्छ। र अब चाहिँ हामी यसलाई सफा गर्छौँ र सफा गरिसकेपछि यसलाई चाहिँ नुन र यसलाई अलिकति नुन हाल्छौँ र यसलाई चाहिँ लगभग 5 देखि 10 मिनटसम्म यसलाई पकाउँछौँ। किनकि यसको मात्रा हेरेर है, यसलाई चाहिँ अब आगोको मात्रा धेरै छ भने पनि हुन्छ, थोरै छ भने पनि हुन्छ। र यसलाई चाहिँ अब हामी 1 घन्टासम्म मजाले घाम लाग्ने ठाउँमा चाहिँ ड्राई गर्छौँ, सुकाउँछौँ। 1 घन्टासम्म मजाले सुकाउँछौँ र यो जति सुकायो त्यति नै राम्रो हुन्छ। किनभने चाहिँ यो सुक्यो भने अलिकति राम्रो लङ टर्मसम्म राख्न सकिने र यसको काम नै अलि सुक्यो भने राम्रो देखा पर्छ कि। किन भन्दाखेरि यसले चाहिँ प्याकेजिङमा चाहिँ कडा खालको हुन्छ अनि त्यसैले चाहिँ यसलाई मजाले 1 घन्टासम्म हामी सुकाउँछौँ। र यो सुकाइसकेपछि तपाईँलाई पनि अरू नेक्स्ट प्रोसेस देखाउनेछौँ र यसलाई चाहिँ सबै मिलेर चाहिँ एकछिनमा यसलाई सुकाउँछौँ। र अब यो सुकाइसक्यौँ र सुकाएर पनि अब यसलाई चाहिँ हामी मसला मस्छौँ र मसलाहरू चाहिँ पहिला चाहिँ यसमा चाहिँ सुकाइसकेको 1 घन्टापछि चाहिँ हामीले ल्याइसकेका छौँ र यसमा चाहिँ मसला मसिरहेछौँ है। एकदम राम्रोसँग चाहिँ मसला मिसावट गर्छौँ र मसला मिसावट गर्दै गर्दा चाहिँ उताबाट चाहिँ हामीले तेल पनि तताउँछौँ। तेल चाहिँ मजाले एकदम निखारिनुपर्छ, एकदम राम्रोसँग के भन्छ यसलाई चाहिँ डढ्नुपर्छ। र अब चाहिँ हामीले यो मिसावट गरेर पनि अब यसलाई चाहिँ हामी थोरै थोरै हाल्नुपर्ने हो, तर अलिकति धेरै भए पनि त यसलाई चाहिँ मजाले हामी अब पकाउँछौँ। र यसलाई चाहिँ लगभग यसको चाहिँ एकदम पकाउँदा पकाउँदा स्ट्रङ भएर चाहिँ त्यहीँ देखाइहाल्छ र रातो वा पहेँलो कलर टाइप पनि देखाउँछ। र यसलाई चाहिँ लगभग यसको तेलको र यसको चाहिँ छुटछुटै साइजहरू छुटिन्छ कि तेलमा गर्दाखेरि सबै एकदम तयार भयो भने चाहिँ माथि उत्रेर आउँछ र तयार भएको छैन भने चाहिँ त्यसमा चाहिँ हुन्छ। र यसलाई चाहिँ जति सक्दो राम्रोसँग पकाउनुपर्छ। ल यसलाई चाहिँ अब मजाले हामी पालै पालै गरेर चाहिँ यसलाई चाहिँ मजाले पकाउनेछौँ र सबै चिप्सहरू एकछिनमा सबै तयार भइसकेपछि निकाल्छौँ र यसलाई चाहिँ रेडी हुनेछ। र यसपछि अब प्रोसेसिङ यही नै हाम्रो अन्तिम अन्तिम हुन्छ, किनकि अब हाम्रो लास्ट नै प्रोसेसिङ अब हाम्रो प्याकेज गर्ने हो। प्याकेज चाहिँ हामी एकछिनमा गर्छौँ र अहिलेको चाहिँ यति हो। अब चाहिँ हामी रमाइलोतिर लाग्छौँ गाइस।